सम्मान्य सभामुख महोदय, दुई तिहाईको सरकार गठन गरेर रातारात रामराज्य बनाउन लागेको सरकार आफैले गरेको कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको छ। प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू असफल सिद्ध भएका छन्। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको छ। ताप्लेजुङको मुकुङमा सङ्घर्ष गरिरहेका आन्दोलनरत पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाएको छ र व्यापारीको पक्ष पोषणमा उद्धत भइरहेको छ। आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधान गर्न लागिरहेको छैन। सरकारमा रहेका पार्टीका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा कुनै छानबिन हुँदैन। सहकारी ठगी र मानव बेचबिखनमा जोडिएको छर्लङ्ग हुँदाहुँदै पनि अनुसन्धान गरिँदैन। सत्ताको दुरुपयोग गरी मुद्दा फिर्ता लिइन्छ। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। यसरी यही निराशामा टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेका छन्। म सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको यो हरकतका कारण आम नागरिकमा व्यवस्थाप्रति वितृष्णा बढ्दै गएको छ। सरकारप्रति जनताको कुनै विश्वास छैन। सच्चिने कि सकिने बेलैमा सोच्नुहोस्। साथै सरकारको गलत रवैयाका कारण व्यवस्थाको विरुद्धमा लाग्नेहरूको लागि म खोकु छिन्ताङ र सुखानी सम्झाउन चाहन्छु। म नमिता सुनिता काण्डलाई सम्झाउन चाहन्छु।